नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। कालेबुङ भ्रमणमा आएका भारतीय जनता पार्टी नेता वा केन्द्रीय राज्य मन्त्री प्रताप रूडीले सबैको सहमति लिएर मात्रै अलग राज्य निर्माणबारे निर्णय हुनुपर्ने बताएका छन्, जसले 2009मा कालेबुङको मेलाटारमा आयोजना भएको स्वतन्त्रता दिवस समारोहलाई सम्बोधन गर्दै अर्को वर्ष वा 2010मा गोर्खाल्यान्ड राज्यमा सलामी थाप्ने कुरा गरेका थिए। यसका साथै उनले केन्द्र सरकार गोर्खाल्यान्डबारे अवगत रहेको बताउँदै दार्जिलिङका सांसदले पनि गोर्खाल्यान्डको मुद्दा उठाइरहेको बताएका छन्।
देखिए, किसी भी राज्य से अगर तुलना करें, पूर्वोत्तर के राज्य से किसी भी राज्य के, तो हमारा ऐसा मानना है कि इससे भी छोटे-छोटे इस देश में प्रांत थे जिनको राज्य का चर्चा मिला। ये एक बड़ी मांग है यहाँ और मैं समझता हूँ कि केंद्र की सरकार इस मांग से पूरी तरह से अवगत है और ये उपयुक्त समय कब आएगा, राज्य सरकार कब तय करेंगी, तो उस समय ये निर्णय ज़रूर होगा। लेकिन हमारे जैसे लोग इस विषय की चर्चा में हमेशा रहे हैं, आगे भी रहेंगे और मेरा ऐसा मानना है कि एक ऐसा विषय है जिस पर आम सहमति बनाते हुए निर्णय होना चाहिए।
2009 में भी लोकसभा चुनाव
अब ये तो
सर, 2019 इलेक्शन के लिए दार्जिलिङ कालिम्पोङ के लिए कुछ अलग सोच रखे हैं आप लोग?
मेरे पास इसकी कोई जानकारी नहीं है। We have a sitting representative, a member of parliament, Mr. Ahluwalia, and I can tell you, since he is a senior leader of my party, relentlessly he is raising the issue and the demands of the people of Darjeeling, Gorkhaland, and I have seen him persuasively take up the matter in Parliament, at the central government, and I'm sure he has a lot of support for that. Thank you.
नेप इन्डिया फाउन्डेसनले दार्जिलिङको म्युनिसिपल बोइज स्कुलका 32 जना विद्यार्थीसँगै स्कुललाई पनि सम्मान जनायो। स्कुल भवनमा नै एक कार्यक्रमको आयोजना गरी नेप फाउन्डेसनले यी विद्यार्थीहरूलाई सम्मान जनाएको थियो। यी विद्यार्थीहरूले गत 15 अगस्त स्वतन्त्रता दिवस समारोहको अवसरमा कलकत्तामा खुकुरी नृत्य प्रस्तुत गरेका थिए। यसै कारण नै यी विद्यार्थीहरूको हौसला बढाउने उद्देश्य राखेर फाउन्डेसनले उनीहरूलाई सम्मान जनाएको हो।
18 सालको अवसरमा कलकत्ता गई खुकुरी नृत्यमा जुन गरिमा प्राप्त गरे, साथै यस कार्यक्रमलाई सफल बनाउन शिक्षकहरूद्वारा दिनुभएको योगदान सराहना गर्दै नेप इन्डिया फाउन्डेसन दार्जिलिङ शाखाद्वारा हजुरहरूको विद्यालयप्रति आभार प्रकट गर्दै स्मृति चिन्ह प्रदान गर्दछौँ।
यो चाहिँ उनीहरूले अब यो म्युनिसिपल बोइजमा जो नानीहरूले चाहिँ यहाँबाट गएर जुन क्यालकाटामा उनीहरूले खुकुरी डान्स देखाएर चाहिँ अब हाम्रो नेपाली जातिको जुन उनीहरूले शिर उच्चा गरेको छ, त्यसको लागि चाहिँ अब यो नानीहरूलाई चाहिँ हामीले इन्डिभिजुअली ट्रफी वितरण गर्ने भएको छ। अनि यो चाहिँ प्रोग्राम हाम्रो सेकेन्ड टाइम भएको, फर्स्ट चाहिँ हाम्रो अब भानु जयन्ती प्रोग्राम भएको थियो चौरस्तामा, त्यति बेला चाहिँ हामीले नानीहरूलाई छाता र ब्यागहरू वितरण गरेका थियौँ। र आज चाहिँ हामी यो गर्नुको उद्देश्य चाहिँ के छ भने हाम्रो नेप इन्डियाले चाहिँ विशेष गरी चाहिँ हेल्थ र एडुकेसनमाथि काम गर्ने भएको छ है। अनि यो नेप इन्डियाको ब्रान्च चाहिँ यता चाहिँ फिलहालै खोलेको, मेमा नै खोलेको सङ्गठन यहाँनिर गठन भएको हो। यसको ब्रान्च चाहिँ हेड ब्रान्च चाहिँ दार्जिलिङमा अनि हेड अफिस चाहिँ बेङ्गलोरमा छ है। अनि यो चाहिँ हामी मेनली चाहिँ स्टुडेन्टमाथि नै अनि हेल्थमाथि काम गर्ने भएकोले चाहिँ यो ट्रफीहरू दिनुको उद्देश्य चाहिँ त्यही हो, उनीहरूलाई अब एन्करेज होस्, भोलिको दिनमा अझै योभन्दा राम्रो काम गरेर होस् भनेर चाहिँ हामीले यो ट्रफीहरू इन्डिभिजुअल वितरण गरेको, साथै स्कुललाई पनि एउटा दिने भएको छ।
हजुरलाई पनि हाम्रो नेप इन्डिया फाउन्डेसनका तर्फबाट आराधना लेप्चाद्वारा नानी हुनुहुन्छ सुजल छेत्री।
र आज हामी यहाँनिर नेप इन्डिया फाउन्डेसनको तर्फबाट यो स्कुलमा आयौँ। किन आयौँ भन्दाखेरि चाहिँ कलकत्ता जस्तो जग्गामा हाम्रो नानीहरूलाई, यो म्युनिसिपल बोइज नानीहरूलाई चाहिँ बोलाएर खुकुरी नृत्य गरिदिने अनुरोध गर्नुभएको थियो र नानीहरू गएको थियो। अनि हामीलाई एकदमै खुसी लाग्यो, किनभने हाम्रो जातीय हतियारको नृत्य कलकत्ता जस्तो जग्गामा गर्नु सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो नानीहरूलाई स्कुलमै हामीले एउटा प्रोग्राम राख्यौँ। यो प्रोग्राम स्कुलमा राख्नुको कारण पनि के छ भन्दाखेरि चाहिँ यो 32जना नानीलाई हामीले जुनै जग्गामा बोलाएर पनि हामी गर्नु सक्थ्यौँ, तर स्कुलमै गर्दाखेरि चाहिँ अरू नानीहरूले पनि देखेर अरू नानीहरूले पनि यस्तो राम्रो राम्रो कामहरू गर्ने उनीहरूलाई इच्छा होस्। अनि जो गरेर आएको छ, जो नानीहरू नृत्य गरेर आउनुभयो उनीहरूलाई पनि एउटा अझै उत्साह होस् कि अझै राम्रो राम्रो कामहरू गरोस्। आज हामीले भन्दैछौँ न हाम्रो नानीहरू बिग्रिँदैछ, नासिँदैछ, हाम्रो समाज सोसाइटीले कसरी सुधार्ने भन्ने। अनि हामी नेप इन्डिया फाउन्डेसन चाहिँ आज यसरी लागि परेको छौँ कि नानीहरूलाई यस्तै राम्रो राम्रो हामी टफीहरू दिन्छौँ, नानीहरूलाई हामी यसरी नै जुन राम्रो कामहरू गरेकोहरूलाई हामी टफी दिन्छौँ, उनीहरूलाई बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ। यस्तो गर्दै जाँदाखेरि अरूले पनि देख्छ र सिक्छ, अनि हाम्रो नानीहरूले नराम्रो बाटोपट्टि नलागेर राम्रो बाटोपट्टि लाग्छ भन्ने पनि हामीलाई लाग्छ। र आज चाहिँ हामीले यो सानो प्रोग्राम हामीले यहाँ सुरु गरिरहेका छौँ। यो चाहिँ हाम्रो हिजो अस्ति भर्खर मात्रै यहाँनिर गठन भएको छ। नेप इन्डिया फाउन्डेसन हाम्रो केरला बेङ्गलोरमा छ। अनि यहाँनिर ब्रान्च खोल्नुपर्छ भन्दाखेरि चाहिँ हामीले भर्खर मात्रै खोलेको छौँ। अनि हामीले ब्रान्च खोलिसकेर एउटा हामीले गऱ्यौँ भानु जयन्ती प्रोग्राम। त्यो भानु जयन्तीमा पनि मसिनो नानीहरू, जो गरिब नानीहरू छ, त्यो मसिनो नानीहरूलाई लिएर हामीले खाता, ब्याग, छाताहरू बाँड्यौँ। अनि त्यो गरिबभन्दा गरिब नानीहरूलाई दिइराखेको छौँ हामीले। र जुन प्रकारले आज अरू नानीहरूलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले सोचिरहेका छौँ। यो जुन आउने दिनमा अरू नयाँ नयाँ प्रोग्रामहरू हुन्छ त्यो हामी प्रत्येक स्कुललाई हामी गर्नेछौँ। तर अहिले चाहिँ हामीले गठन गरेर चाहिँ हामीले खालि दुईवटा प्रोग्राम चाहिँ गर्नु भ्याएका छौँ। यो दुईवटा प्रोग्राम चाहिँ हामीले गरिरहेका छौँ। आउने दिनमा गर्छौँ हामी, अरू स्कुललाई पनि छोड्दैनौँ, हामी गर्छौँ सबै स्कुललाई नै। यो नेप इन्डिया फाउन्डेसनले जो बेङ्गलोरहरूतिर जान्छ पढ्नु, जसको फाइनेन्स छैन, पढ्नुको लागि नानीहरू राम्रो पढिरहेको हुन्छ, आमा बाउ गरिब हुन्छ, पैसा हुँदैन, त्यो नेप इन्डिया फाउन्डेसनले उनीहरूलाई पढ्ने खर्चहरू एकदमै दिन्छ, गरिदिन्छ। उनीहरूलाई खाता किताबदेखिको लिएर उनीहरूको स्कुलको फिजहरूदेखिको लिएर आज बेङ्गलोरमा जति पनि जुन प्रकारले नानीहरू यहाँबाट गएर त्यहाँ बेङ्गलोरतिर काम गर्नु गइरहेको छ, अन्य जग्गातिर काम गर्नु गइरहेको छ, त्यो नानीहरूलाई बिल्लीबाट भइरहेको छ, त्यो पनि नेप इन्डियाले हेरिरहेको छ। अनि जो पढ्नु जाने नानीहरूको लागि पनि बेङ्गलोर गयो भने पनि अरू जग्गा पनि चेन्नईहरूतिर जहाँ जान्छ उनीहरूलाई पनि यो नेप इन्डिया फाउन्डेसनले सपोर्ट गर्नेछ।
अर्को नानी हुन्छ महेश छेत्री।
केन्द्रीय राज्यमन्त्री राजीव प्रताप रूडीले 26 अगस्तको दिन जल संसाधन समितिको एक रिभ्यू मिटिङ कालेबुङमा गरे, जसमा बङ्गाल, बिहार, आसामका प्रतिनिधिवर्ग उपस्थित भएका थिए। जल संसाधन संसदीय समितिका अध्यक्ष रूडीले बैठकमा जल सिंचाईबारे चर्चा गरेको जानकारी पाइएको छ।
And this is basically a review meeting which is being held here under my chairmanship. I head the Standing Committee of Water Resources in the Parliament. It's a statutory body. And as a chairman of the Standing Committee of Water Resources, I have come for a review for the state of West Bengal, Bihar, and Assam. The very idea is to have a first-hand status report of the water resources in all these three states. So the concerned officials from the respective states have come to Kalimpong for discussion with us. We just concluded the discussion with the state of West Bengal. We just going through the discussion with the state of Bihar, and tomorrow we'll have a discussion with the state of Assam. West Bengal has given a complete and a comprehensive presentation, and in the presentation, the challenges ahead, the participatory approach in the minor irrigation field, the irrigation network and the challenges faced in the state of West Bengal was mentioned. Since major and command areas representative was not here, We have asked them to create a wish list of all what is important as far as resources are concerned for the state of West Bengal and submit it to the committee. And thereafter we are going to hold a top level meeting to meet the challenges of irrigation in the state of West Bengal, which of course, with a population of around 15 crore people, it is a challenge and an ambitious challenge to meet the requirements of irrigation. The last mile connectivity is a major issue, and the farmers to get an uninterrupted irrigation support is something which has been discussed extensively, and for that Government of India is committed. And we, of course, the Prime Minister's Pradhan Mantri Sinchai Yojana, which is an umbrella scheme for last mile connectivity to the farmers, is under consideration, and I'm sure Government of India will extend all possible support. The Prime Minister is committed to the people of West Bengal, and we shall extend all possible support so that the last farmer, and which has a smallest land holding of less than 0.67 hectares, gets the support of irrigation benefits launched by Government of India in Mr. Narendra Modi's government. Yes, anything?
Doctor Zakir Hussain बस्ती चान्दमारीमा बजारमा भन्दा सस्तो दाममा आलु, प्याज, टमाटर आदि बिक्री हुन थालेको छ। डाक्टर जाकिर हुसेन बस्तीको ग्राम सङ्गठनकै पहलमा स्थानीय मानिसहरूलाई सुविधा दिनको लागि हिजो 26 अगस्तदेखि बजारमा भन्दा सस्तो दाममा यी सामग्रीहरू बिक्री गर्न सुरु गरेको सङ्गठनले बताएको छ। यति मात्रै होइन, अर्को महिनादेखि यस ग्राम सङ्गठनले चामल, दाल, चिनी, तेल जस्ता आवश्यक सामानहरू पनि बिक्री गर्ने योजना बनाएको छ।
हामीले एउटा अनुभव, एउटा ठुलो अनुभव बटुल्यौँ। यो हामीले धेरै यो अघिदेखि नै सोचेको यो गर्नुपर्छ गर्नुपर्छ भनेर, तर हामीले हिजो 26 तारिक अगस्तदेखि चाहिँ सुरु गर्ने भनेर हामीले विगतको 15 अगस्तको दिन नै यो डिक्लेयर गरेको थियौँ। यो हामी प्याज, टमाटर, आलु चाहिँ हामी यो 26 अगस्तको आइतबारदेखि प्रत्येक आइतबार हामी गर्छौँ भनेर। र यसमा हामीले बिहानदेखिको हाम्रो कोषाध्यक्षज्यू विमल सुब्बाज्यू, हाम्रो महासचिव जोसन परियार, सल्लाहकार हाम्रो एसएन शर्माज्यू, साथै हाम्रो सहसचिव भाइ पाल्जर शेर्पा, साथै हाम्रो धीरेन मगर भाइ अनि हाम्रो नारीहरू सबैजना नै हामी बिहान आज भेला भएका थियौँ आइतबारको दिन। र बिहान भेला भएर हामीले शनिबारकै दिन सबै सामानहरू हामीले एक एक केजीको पोका बनाएर हामीले रेडी गरेर राखेका थियौँ। रेडी गरेर हामीले बिहान 10 बजीदेखिको यहाँनिर आइतबारको दिन आज हामीले काम यसलाई सुरु गऱ्यौँ, बेच्न सुरु गऱ्यौँ। र बेच्न सुरु गरे पश्चात चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ आधा घन्टाको अवधिमा चाहिँ हाम्रो गाउँ समाजको, गाउँको हाम्रो सदस्य गाउँवासीले चाहिँ फटाफट त्यो सामान किनेर लगिदिनु भयो। उहाँहरूले इभन कतिजनाले त रेट पनि हेर्नु भएन। र हामीले एउटा सोचमा परिवर्तन ल्याउनुपर्छ भन्ने जुन सोच राखेको थियौँ र हाम्रो सदस्यहरूले पनि त्यसलाई धेरै कोअपरेट गरिदिनु भयो। र कतिजनाले त हामीले भनेको दरभन्दा पनि ज्यादा दिएर जानुभयो। उहाँहरूलाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छौँ। र कतिजना हाम्रो सदस्यहरू ढिलो आइपुगे, कारण हामीले 11देखि 2 बजीसम्मको समय दिएका थियौँ र कतिजना बिचराहरू 1:30 2 बजी आइपुगे, तर त्यति बेला हाम्रो सामान खतम भइसकेको थियो, हामीले सकिसकेको थियो। र हामीले उहाँहरूलाई पनि माफी माग्यौँ र अर्को हप्तादेखि अर्को हप्ता तपाईँहरू फेरि आइदिनुहोस्, हामी अझै धेर सामान ल्याउँछौँ भनेर हामीले उहाँहरूलाई पनि एउटा वचन दियौँ। र हामीले यहाँबाट नाफा कति गऱ्यौँ, नोक्सान कति भयो भन्ने कुरो चाहिँ हामीले पटक्कै हेर्नु हुँदैन। हाम्रो सोच जुन चाहिँ थियो, हाम्रो मोटिभ जुन चाहिँ थियो, हामी समाजमा मरौ पर्दा, बिहा पर्दा, बटुल पर्दा मात्रै हामी भेला हुन्छौँ, तर हामी एभ्री विक हप्तै पछि हामी यहाँनिर भेला हुनुपर्छ। सबैजना आएर एटलिस्ट त्यो आलु किन्ने, प्याज किन्ने एउटा उयोले गर्दाखेरि पनि त्यति किन्नु आउँदाखेरि पनि हामी एकअर्कामा आज आदान प्रदान हुन्छ जस्तो हामीलाई लाग्छ। कारण हामी कस्तो भइसकेका छौँ भन्दाखेरि आज सोसियल मिडियामा हामी फेसबुकमा, वाट्सएपमा गुड मर्निङ चाहिँ हाल्छौँ, तर हामी छेउबाट क्रस गर्दाखेरि पनि त्यो मान्छेसँग हामी बोल्दैनौँ। हामी आज यस्तो खालके उयसमा आइसकेका छौँ। हामी मनले कसैलाई पनि हामी विस गर्दैनौँ, तर हामी एउटा जस्ट एउटा बाचा आफ्नो वचन राख्नुको लागि मात्रै विस गर्ने पनि भइसकेका छौँ। र त्योदेखिको हामी अलिकति छुटकारा पाऊँ। हामी एकअर्का माझमा जस्तो प्रकारले हामी पहिला पानी थाप्दा सबै कलमा आएर ग्रुप भएर बात मार्थ्यौँ, टोइलेटमा गएर पब्लिक टोइलेटमा जाँदाखेरि त्यहाँ ग्रुप भएर बात मार्थ्यौँ, त्यो कुरोहरू आज भुलिसकेका छन्। हाम्रो नानीहरू आज एउटा जग्गामा बसेर खोपी खेल्नु भुलिसकेका छन्, एउटा जग्गामा म्यासकल खेल्नु भुलिसकेका छन्, एउटा कुनामा बसेर आज हाम्रो नानीहरू सोसियल मिडियामा एउटा मोबाइल मात्रै खेलाउने भइसकेको छ, मोबाइलभित्रै बसिसकेको छ। त्योदेखि अगाडि निस्कोस् भन्ने हामीले सोच राखेर चाहिँ यो पनि एउटा उद्देश्य हो हाम्रो। र हामीले यो सुरु गरेका छौँ। र हामी यो च्यानलबाट हामी सबैलाई एउटा कुरो के बताउन चाहन्छौँ भन्दाखेरि समाजलाई हाम्रो सदस्यहरूले एउटा मन्थली एउटा हामीलाई रकम दिन्छन् है, एउटा सदस्यता दिन्छन्, तर हामीले समाजले पनि केही दिउँ भन्ने चाहिँ सोच राखेर प्रथम चाहिँ हामीले यो सुरु गरेका छौँ। र हाम्रो जेनरल सेक्रेटरी भाइले अघिबाटै भनिहाले, हामीले अब आउँदो महिनादेखिको चामल, तेल, चिनी जस्ता सामग्रीहरू पनि हामी सस्तो भाउमा आफ्नो आँगनमा हामी गिराउने ल्याउने हामीले सोच राखेका छौँ। र यसको निम्ति हामी पहिला चाहिँ सदस्यहरूलाई नै यसलाई कोअपरेट गरिदिनुहोस् भन्ने हामी निवेदन गर्दछौँ। धन्यवाद।
बाल विकासका बाल बालिकाहरूमा भएको प्रतिभालाई निखार्न तथा उनीहरूमा भएको प्रतिभा बाहिर ल्याउने उद्देश्य लिएर नै श्री सत्य साई सेवा समिति दार्जिलिङले पेशोक चिया बगानमा विविध विषयमा प्रतियोगिता राखेको थियो। पेशोक चिया बगानको सार्वजनिक भवनमा आयोजित उक्त बाल विकास प्रतिभा प्रस्तुति कार्यक्रममा निबन्ध लेखन, बस अनि चित्र बनाऊ, वेद पठन, वाकपटुता, नृत्य अनि भजन गायन प्रतियोगिता सामेल थिए। यी विभिन्न विधामा चयन भएका बालबालिकाहरूले आगामी 23 सेप्टेम्बरको दिन दार्जिलिङमा आयोजना हुने कार्यक्रममा आआफ्नो प्रस्तुति दिनुपर्नेछ। यसरी नै श्री सत्य साई सङ्गठन दार्जिलिङको दक्षिण क्षेत्रको पूर्व जिल्ला स्तरीय बाल विकास विद्यार्थी प्रतियोगिता कार्यक्रमको आयोजना गरिएको थियो। युवक सङ्घ सार्वजनिक भवन सुके पोखरीमा आयोजित यस कार्यक्रममा नागरी, पोखरेबुङ, भिरगाउँ मजुवा, सुके पोखरी अनि गुरासे समितिले अंशग्रहण गरेका थिए। यस कार्यक्रममा पनि बस अनि चित्रकोर, वाकपटुता, नृत्य तथा निबन्ध प्रतियोगिता राखिएको थियो। 26 अगस्तको दिन जीटीए को युवा कल्याण विभाग र पश्चिम बङ्गाल सरकारको युवा कल्याण खेल विभागको संयुक्त पहलमा रक्षाबन्धन कार्यक्रम पालन गरियो, जसमा विभागबाट उपस्थित भएका पदाधिकारीहरूले यहाँ भेला भएका विद्यार्थी, शिक्षक शिक्षिका साथै अन्यलाई राखी बाँधेर उनीहरूको दीर्घायुको कामना गरेका थिए। यस अवसरमा विद्यार्थीहरूले रक्षाबन्धनमाथि नै कविताहरू पनि वाचन गरे।
सहायता दिइरहनु भएको छ। अनि खदार्पण गरिदिनुहुन्छ भने उहाँलाई म कराटे एसोसिएसनबाट र उहाँलाई पनि स्वागत जनाउँदछौँ हामी आयोजक पक्षको तर्फबाट। स्वागत स्वरूप यो खदार्पण आयोजक पक्षको तर्फबाट गरिरहेछौँ। साथसाथ युवा कल्याण विभागको तर्फबाट स्वागत स्वरूप यो खदार्पण हामी आजको यस कार्यक्रममा स्वागत जनाउँदछौँ। दार्जिलिङ हुनुहुन्छ र उहाँलाई पनि स्वागत स्वरूप स्वागत सम्मान यो खदार्पण गरिरहेछौँ।
हाई स्कुल साथसाथै अरू स्कुल र ट्रम्बुल हाई स्कुलका हामी माल्यार्पण खदार्पण गरिदिनुहुन्छ भन्ने यहाँबाट निवेदन छ। स्वागत जनाउँ। उहाँको नेतृत्वमा यसो धेरै धेरै कार्यक्रमहरू यो विशेष गरी नजरुल इस्लाम, माफ गर्नुहोला, जनाउँदै तपाईँहरूको उपस्थिति आजको यस कार्यक्रममा एकदम अति
राखी नेसेसरीली यो होइन कि दिदी बहिनीहरूले भाइहरूलाई लाउनुपर्छ भन्ने। उहाँले चाहिँ के कल्चर स्टार्ट गर्नुभयो भने हिन्दूले मुस्लिमलाई पनि लाउने है, गाउँको छिमेकीलाई पनि लाउने। त्यो गर्दा चाहिँ के भने एउटा हार्मोनीको इन्भाइरोमेन्ट क्रिएट हुन्छ भन्ने चाहिँ उहाँको कन्सेप्ट थियो।
बाट हाम्रो धीरज सर साथसाथै हाम्रो अतिथि चन्दन लम्जनलाई पनि यो राखी लगाउन र हात अगाडि बढौँ। राखी लगाइसक्नु भएको छ भने तपाईँहरू आफ्नो आफ्नो स्थानमा गइदिनुहोस्। जतिले पनि राखी लगाउनु भएको छैन तपाईँहरूलाई पछिबाट यहाँ ब्याक स्टेज।
Thus Raksha Bandhan means the bond of protection. On this day, sisters tie a special band on their brother's wrist as a mark of affection.
खस जनजाति सङ्घ केन्द्रीय अनि दार्जिलिङ महकुमा समितिको संयुक्त तत्वावधानमा महाकाल धाम स्थित खस मस्टो धाममा भदौरे पूर्णे पालन गरिएको थियो। जोरबङ्लो सुके पोखरी खण्ड युवा कार्यालयमा पनि आज रक्षाबन्धन उत्सव पालन गरियो। पीबी थापाको प्रमुख आतिथ्यमा आयोजित यस कार्यक्रमको अवसरमा विभिन्न शैक्षिक केन्द्रहरूबाट उपस्थित भएका विद्यार्थीहरूले साङ्गीतिक अनि सांस्कृतिक कार्यक्रमहरूका साथै कविता वाचन पनि गरेका थिए। नागरी फार्म युनाइटेड स्पोर्टिङ क्लबले आज निशुल्क आँखा जाँच शिविरको आयोजना गरेको थियो। साथै यसै अवसरमा निशुल्क औषधि पनि वितरण गरियो। यस आँखा जाँच शिविरबाट नागरी, धजे, मङ्गरजुङ साथै वरिपरिका विभिन्न स्थानका कैयौँ आँखा रोगीहरू लाभान्वित बने। रङ्गली रङ्गलेट खण्ड अन्तर्गत बडापुबोङ बस्तीमा 26 अगस्तको दिन एक समारोहबीच श्रीकृष्ण प्रणामी धर्म प्रवर्तक महामती प्राणनाथजीको 400औं जन्म वार्षिकीको अवसर पारेर महामती प्राणनाथ चतुर्थ शताब्दी महोत्सव पालन गरियो। मङ्गलधाम कालेबुङ अधीनस्थ श्रीकृष्ण प्रणामी धर्मसभाको 13औं शाखा बडापुबोङको आयोजनामा प्रणामी मन्दिरमा सम्पन्न यस आध्यात्मिक अनुष्ठानमा कालेबुङ मङ्गलधामका धर्म प्रचारक राजमणि महाराज, साध्वी जनिता तामाङ, दार्जिलिङ प्रणामी मन्दिर सञ्चालक सन्त अमरराज, बुधबारे नेपालका सन्त पण्डित हरि सापकोटा, तगदा क्षेत्रका लब्ध प्रतिष्ठित साहित्यकार लोक थापा, सुके पोखरीका साहित्यकार बलबहादुर मुखिया अलङ्कार विशेष रूपले उपस्थित थिए।